मान्छेको मस्तिष्क जो लगभग 3 पाउन्डको हुन्छ र यो मस्तिष्क यदि वैज्ञानिकहरूले ल्याबमा बनाउनु पर्यो भने कति समय लाउनु पर्ने होला, कति वैज्ञानिकहरू खपत हुने होला र यसको कस्ट कति आउने होला, खर्च वर्च कति आउने होला, यसको क्यालकुलेसन वैज्ञानिकहरूले गरेका छन्, यसको हिसाब किताब वैज्ञानिकहरूले लगाएका छन्। अब मैले जवाफ दिन अगाडि तपाईले सोच्नुहोला, तपाईको टाउको भित्र एउटा गिदी छ सबैको 3 पाउन्डको, त्यो गिदीको, त्यो टाउको भित्रको गिदीको हामीले खासै मूल्य आँक्दैनौँ, हामीलाई we take it for granted भनिन्छ नि, त्यो सामान्य रूपमा लिन्छौँ। तर यस्तै मस्तिष्क इनकेस बनाउनु पर्यो ल्याबमा, भनौँ एउटा मस्तिष्क ड्यामेज भयो, अब ल्याबमा बनाएर त्यहाँ ट्रान्सप्लान्ट गर्नु पर्यो भने दुरुस्त त्यस्तै मस्तिष्क बनाउनको लागि पैसो कति लाग्ला, समय कति लाग्ला, वैज्ञानिकहरूले क्यालकुलेट गरेर एक एक कुराको क्यालकुलेसन गरेका छन्। यसमा रहने केमिकल, यसमा रहेका न्युरोन्सहरूको सङ्ख्या र यसको मेमोरी पावर, यो सबै कुरालाई क्यालकुलेसन गर्दा एउटा दिमाग बनाउन कति खर्च होला, कति खर्च होला सोच्नु न हौ, कति खर्च होला। धेरै त होइन वैज्ञानिकहरूको हिसाब किताब। अब यो एआईमा गएर खोजे भयो, गुगल गरे भयो, धेरै त लाग्दैन, 10 अर्ब डलर जति लाग्छ। अरे कति रे? 10 अर्ब डलर। अब नेपालीमा कन्भर्ट गर्नुहोस्, 10 अर्ब डलर यानि खरबौँ पैसा। 10 अर्ब डलरको कन्भर्ट गर्दा 13, 14, 15 खर्ब जति पैसा आउँछ। अब हामी गरिब भन्छौँ आफूलाई, मसँग केही छैन सर भन्छौँ, केही छैन मसँग। आँखाको हिसाब लगाएको छैन, मुटुको हिसाब लगाएको छैन, फोक्सोको हिसाब लगाएको छैन, हड्डी मासु केही चिजको पनि हिसाब छैन यहाँ, यो अलग्गै खर्च। केवल अनि केवल दिमागको मात्रै पनि साइन्टिफिकल्ली 10 अर्ब डलर। अनि आजको भोलि बन्दैन, सयौं वैज्ञानिकहरू खपत हुन्छन्, ठुलो ठुलो ल्याब चाहियो, त्यस्तो ठुलो ल्याब सयौं वैज्ञानिकहरू जोड टोरका साथ लाग्दा पनि 20 देखि 50 वर्ष लाग्छ। अरे कस्ट त्यसरी त आएको धेरै, 20 वर्षदेखि कम्तीमा छिटो बन्यो भने 20 वर्षमा, लामो लाग्यो भने 50 वर्ष लाग्न सक्छ, अनि बल्ल गएर ह्युमन ब्रेन तयार हुन सक्छ। Can you imagine? भनाइको मतलब मान्छेसँग जो बायो कम्प्युटरको रूपमा चिनिने मस्तिष्क छ, त्यो मस्तिष्क एउटैले पनि उसलाई खरबपति बनाएको छ, तर उसलाई रियलाइजै छैन। माल पाएर के गर्ने, चाल पाएकै होइन। अनि यो खरबौँको सम्पत्ति बोकेर खरानी खरानी जिन्दगी बाँचिरहेको छ अधिकांश मान्छे। कालो अक्षर भैँसी बराबर भने जस्तै खैरो दिमाग खरानी बराबर। प्रसङ्ग फेरौँ। सन् 1986 अप्रिल 12 मा अमेरिकाको एउटा राज्यमा एउटा साइकल चालकलाई ट्रकले हानिदिन्छ नराम्ररी। साइकल चालक बेहोस हुन्छ, अस्पतालसम्म पुग्दा उनको स्पाइनल कर्डको भर्टिब्रा, जसलाई नेपालीमा कशेरुका भनिन्छ, यो पछाडिको डढाल्नुको 6वटा कशेरुका ड्यामेज भइसकेको थियो। डाक्टरले होसमा आउनासाथ उनलाई भने तत्काल यो ड्यामेज्ड कशेरुका अर्थात् भर्टिब्रालाई अपरेसन गरेर मिलाउनुपर्छ र अब हिल हुनको लागि, फेरि उठेर हिँड्न सक्नको लागि कम्तीमा 9 महिना लाग्नेछ यदि हिल हुँदै गयो भने। अनि यो मान्छे जो अहिले 6वटा हड्डी, त्यो पनि कशेरुका, एउटा भाँच्दा त मान्छे उठ्नै सक्दैन, ढाड भाँच्नु भन्छ नि, उनको त 6वटा हड्डी भाँचेको छ त्यहाँ। उनी अपरेसन गर्न चाहँदैनन्, किनकि अपरेसनबाट निको हुन्छ भन्ने, पहिलाको स्वरूपमा आउँछ भन्ने ग्यारेन्टी डाक्टरले दिइरहेका थिएनन्। जिन्दगीभर व्हिलचेयरमा बस्न सक्ने सम्भावना पनि थियो त्यहाँ। निको भयो भने निको भयो, भएन भने जिन्दगीभर व्हिलचेयर बाउन्ड हुनेछ, किनकि हड्डी कसेरुका भाँच्यो भने मान्छे प्यारालाइज्ड हुन जान्छ। अवस्था यस्तो थियो। तर यो पेसेन्ट बहादुर पेसेन्ट थियो, सामान्य पेसेन्ट थिएन, बुद्धिमान पेसेन्ट थियो। उनले ठाडै नकारे, डाक्टर म अपरेसन गर्न चाहन्न। अब उपचार जसरी गर्नुपर्ने हो त्यो त गर्नै पर्ने भयो, किनकि ब्यान्डेज लाउनु पर्यो, प्लास्टर गर्नु पर्यो, औषधि खानु पर्यो आदि इत्यादि गर्ने। तर अपरेसन चाहिँ ढाडको अपरेसन नगर्ने, किनकि डक्टरकै भनाइअनुसार, हजुरहरूकै भनाइअनुसार म जिन्दगीभर व्हिलचेयर बाउन्ड पनि हुन सक्छु, निको पनि हुन सक्छु। त्यसकारण यो सम्भावना, यो रिस्क म मोल्न चाहन्न। अनि डक्टरले तत्काल भने तपाईँले अपरेसन गर्नु भएन भने त स्योरै तपाईँ व्हिलचेयर बाउन्ड हुन्छ, गऱ्यो भने व्हिलचेयर नहुने सम्भावना हुन्छ, गरेन भने डेफिनेटली तपाईँ जिन्दगीभर व्हिलचेयर बाउन्ड हुन्छ, यानि हिँड्न सक्नुहुन्न। यो मान्छेले, अहिले यो मान्छेको नाम मैले खोलेको छुइनँ, सोच्दै गर्नुहोला, यति सुन्दा पनि यो मान्छेले होइन म अपरेसन गर्दिनँ नकारे। त्यसपछि यो मान्छेले के गर्छ त? किन उनले डक्टरको उपचार लिन मानेनन्? यसको कारण त डेफिनेटली निश्चित रूपमा छ। उनी चुपचाप, उनले हात गोडा चलाउन सक्ने स्थिति त छैन, व्हिलचेयर बाउन्ड हुन सक्ने सम्भावना त छँदैछ। अहिले व्हिलचेयर होइन, बेड रिडन अवस्थामा छ। अब उनको शरीरको केही पनि पाटो चल्दैन, दिसा पिसाब पनि बेडमै, उनको केही पनि पाटो नचले पनि एउटा चिज जहिले पनि चलिरहेको हुन्छ नमरेसम्म। त्यो के हो? यही 10 खरबको 15 खरबको दिमाग, यानि 10 अरब डलर जाने दिमाग, त्यो सबैसँग छ, उसँग छ। हामीलाई हाम्रो दिमाग हो कि गोबर हो कि खरानी हो कि एउटा सामान्य मासुको डल्लो हो कि, सामान्य मान्छेलाई त्यो मतलब छैन। तर यी मान्छे विज्ञ थिए, यी मान्छे आफै डक्टर थिए क्या। उनी काइरोप्र्याक्टर भनिन्छ, उनी आफै डक्टर। त्यसकारण उनलाई राम्ररी दिमागको मूल्य थाहा थियो, राम्ररी दिमागले कसरी काम गर्छ यो पनि थाहा थियो। दिमागको क्षमतामाथि उनलाई पुरा भरोसा थियो, किनकि उनी आफै विज्ञ थिए, काइरोप्र्याक्टर डक्टर थिए। त्यसकारण उनले नमाने, किनकि उनको ज्ञान छ, केमा? मस्तिष्कबारे ज्ञान छ उसको। अब सुरु हुन्छ उनको प्रक्रिया। मस्तिष्कले रियालिटी निर्माण गर्छ, मस्तिष्कले बडीलाई रोगी पनि बनाउन सक्छ, शरीरलाई, र स्वस्थ पनि बनाउन सक्छ। मस्तिष्कभित्र विचार छ, भावना छ, त्यो भावना र विचारले भरा पुरा जिन्दगीलाई ध्वस्त पनि बनाउन सक्छ, र मस्तिष्क र भावना, भावना र विचारले जिन्दगीलाई, ध्वस्त भएको जिन्दगीलाई खरानीबाट उठाएर खरबपति पनि बनाउन सक्छ। यो कुरा उनलाई राम्ररी थाहा थियो। अब त्यसपछि सुरु हुन्छ भिजुअलाइजेसन थेरापी। यो भिजुअलाइजेसन थेरापी भनेको त्यहीँ पल्टेर खाटमै, अस्पतालको खाटमा उनले केही गर्न नसके पनि कल्पना त गर्न सकिन्छ, इमेजिनेसन त गर्न सकिन्छ, अटो सजेसन त दिन सकिन्छ। उनी आफ्नै ढाडभित्र छिर्छन् कल्पनामा, जहाँ जहाँ एक्सरेमा देखाएको छ नि, जहाँ जहाँ हड्डी चाहिँ कुचिएको छ, भाँचिएको छ, 6वटा हड्डी, त्यो हड्डीलाई स्वस्थ भएको, हिल भएको, मिल्दै आएको डिटेलली कल्पना गर्दै रहे। स्वस्थ भयो, हिल भयो, मिलाइसकेँ, सबै मिलिसक्यो, जुरुक्क उठेर हिँडिसकेँ, आफ्नो काम जे जे गर्नु छ गरिसकेँ, भाषण दिनु छ, प्रवचन दिनु थियो दिइसकेँ। हर पल हर दिन उनको भिजुअलाइजेसन यति नै, उपचार गर्ने आफूलाई कल्पनामा, ढाडलाई मिलाउने, जहाँ जहाँ भाँचिएको छ, कुन हाड भाँचिएको छ, उनी आफै डक्टर, त्यो पनि काइरोप्र्याक्टर भएकोले हड्डीको बारेमा राम्ररी ज्ञान थियो। यथार्थमा त अपरेसन गरेर मिलाउनु पर्ने हो, तर उनले कल्पनामा मिलाउन थाले। अनि यसरी कल्पनामा मिलाउँदै ठिक भइसक्यो, बाहिर निस्किसकेँ, भाषण दिइरहेको छु, अरूलाई सिकाइरहेको छु, कुदिरहेको छु, यो सबै अस्पताल बसुन्ज्याल उनको काम यो बाहेक केही थिएन। अब यहाँनिर फेरि पनि एउटा प्रश्न त उठ्ला, जब यसरी पल्टेर कल्पना गरेर रोग निको हुने हो भने अस्पताल किन रहन्छ र दुनियाँमा, डाक्टर किन चाहियो र दुनियाँमा, औषधि किन चाहियो र दुनियाँमा? यस्ता यस्ता क्वेसन त आउनु, शङ्का उब्जिनु स्वाभाविक त कुरा हो। तर हामीले कहाँनिर बिर्सेका छौँ भने हामीसँग खर्बौँको मस्तिष्क छ भन्ने बिर्सन्छौँ क्या। यसको क्षमता हामीले 1 लाख जाने मोबाइलमाथि कति भरोसा छ नि हाम्रो, एकदम 24 घन्टा छोड्दैनौँ चलाउन। यो 10,000 जाने मोबाइल पनि यसरी चलाइरहेको हुन्छौँ, 24 घन्टा छोड्दैनौँ हामीले। तर यो मस्तिष्क 10 अरब डलर जाने यो मस्तिष्क कहिल्यै चलाउने कोसिस गरौँ या थिच्ने कोसिस गरौँ, कहिले कहिले थिचेनौँ, बाहिरै पनि थिचेनौँ, भित्र त परै जाओस्। पुनः यो मेरो कुरामाथि भरोसा हमेसी भएन भने गुगल गरिहाल्नुहोस्, एउटा वैज्ञानिकहरूले ल्याबमा ब्रेन बनाउन कति खर्च आउँछ, बायोलोजिकल ब्रेन बनाउनु पर्यो भने तपाईँ इन्स्योर हुनु पर्यो, तपाईँ गरिब होइन, तपाईँ थोत्रो छुत्रो कमजोर मान्छे होइन या सामान्य मान्छे होइन। 10 खरब बढी कन्भर्ट 15 खरब जति पर्ला। हामी खरबपति खरानी घसेर त बाँच्नु भएन। यो थाहा भए पुग्छ क्या। All you need is information, सूचना भए पुग्छ। त्यो स्योर के हुनु पर्यो, साइन्टिफिकल्ली यो साँच्चै हो, मसँग 10 खरब 15 खरब छ। स्योर हुनु पर्यो। स्योर हुनुलाई चाहिँ रिसर्च गर्नु पर्यो, सर्च गर्नु पर्यो। उनलाई थाहा थियो यो केटोलाई, अनि उनले त्यही भिजुअलाइजेसन र अटो सजेसन, thanks existence, हे अस्तित्व, मलाई यो ढाड भाँचिएको अवस्थाबाट बाहिर ल्याइदिनु भएकोमा धन्यवाद, मलाई यो ढाडको समस्याबाट बाहिर ल्याइदिनु भएकोमा धन्यवाद, मलाई यो ढाडको अवस्थाबाट बाहिर ल्याइदिनु भएकोमा धन्यवाद। यसलाई ग्रेटिट्युड भनिन्छ, कृतज्ञता ज्ञापन गर्नु। अनि शब्द पास्ट टेन्समा, हे प्रभु मलाई यो गरिदिनु होइन, गरिदिनु भएकोमा धन्यवाद। यो सेन्टेन्सलाई याद राख्नुहोस्। सेन्टेन्स यदि फ्युचर टेन्समा गयो भने यसले काम गर्दैन, किनकि फ्युचर भनेको अनन्त, जति पनि लम्बिन सक्छ, भइसक्यो। अनि भिजुअलाइजेसन, 9 महिना अपरेसन गर्दा 9 महिनापछि मात्रै निको हुने भन्ने मान्छे उनले भिजुअलाइजेसन र अटो सजेसनको माध्यमबाट 3 महिनामा अस्पतालबाट बाहिर आउन सफल भयो। 3 महिनापछि उनी बिस्तारै भाषण दिन थालिसके, त्यो पनि दुनियाँ घुमेर। उनको नाम अहिले संसारको मुखमा छ, संसारभरि, डाक्टर जो डिस्पेन्जा। र उनको एउटा किताब हरेक घरमा हुनैपर्ने किताब हो, you are placebo. You are placebo. Placebo effect भन्ने जुन साइन्टिफिक टर्म छ, मेडिकल साइन्समा युज हुने टर्म, त्यसको प्रभाव कस्तो हुन्छ भने यदि डक्टरमाथि बिरामीको भरोसा भएन भने डक्टरले दिएको औषधिले काम गर्न छोड्छ, that is placebo. यदि बिरामीको डक्टरमाथि भरोसा भयो भने उनले औषधि दिनु पर्दैन, चिनीको गोली दिए पनि यसले पनि काम गरिदिन्छ, that is placebo. अनि यो भरोसाले पोजिटिभ र नेगेटिभ दुवै इम्प्याक्ट ल्याउन सक्छ। अमेरिकाको एउटा केस उनको किताबमा उल्लेख के छ भने एकजना मान्छेलाई ब्रेनको क्यान्सर भएको छ भनेर मिसडायग्नोस भयो। कहिलेकाहीँ मिसडायग्नोसिस हुन्छ। रिपोर्ट हेर्दाखेरि क्यान्सरको सेल चाहिँ जब डेभलप हुन्छ, क्यान्सर दुई किसिमको क्यान्सर हुन्छ, एउटा चाहिँ मेलिग्नेन्ट क्यान्सर र अर्को बेनाइन क्यान्सर। बेनाइन भनेको त्यो क्यान्सर रोगी भएर मर्नु पर्दैन त्यसमा, त्यसलाई बेनाइन भनिन्छ। बेनाइन र मेलिग्नेन्ट। मेलिग्नेन्ट भयो भने त्यसले ज्यान लिन सक्छ, हाम्रो शरीरमा पनि गोली गाँठाहरू ठाउँ ठाउँमा बढ्न सक्छ, दिमागमा पनि बढ्छ, तर त्यो बढ्दैमा त्यो मेलिग्नेन्ट हुनुपर्छ भन्ने छैन, बेनाइन पनि हुनसक्छ। यदि बेनाइन ग्रोथ भइरहेको छ भने त्यो क्यान्सर नहुन सक्छ, त्यसले काम गर्दैन। अनि कहिलेकाहीँ डक्टरहरू झुकिन्छन्, यो बेनाइन हो कि यो मेलिग्नेन्ट हो, दुवै हुनसक्छ। अनि एकजना पेसेन्टलाई डक्टरले ब्रेनको ट्युमर बढिरहेछ, अब त्यो बेनाइन भएको भए त्यसले खास फरक पर्दैन, मर्दैन, मेलिग्नेन्ट भएको भए मर्ने हो। डक्टरले झुकिएर तिमीलाई मेलिग्नेन्ट क्यान्सर छ, त्यो पनि फोर्थ स्टेज पुगिसकेको छ, अब तिमी बाँच्दैनौ, केवल 3 महिना छ। त्यो बेलादेखि यो पेसेन्ट नराम्ररी बिरामी हुन थाल्यो, डर लाग्यो उसलाई। अन्ततः यो पेसेन्ट मर्छ 3 महिनामा, डक्टरले भनेकै समयमा। पछि यिनको अटोप्सी गरियो। अटोप्सी भनेको मरेको मान्छेलाई चिरफार गरेर हेर्नुलाई अटोप्सी भनिन्छ। बायोप्सी भनेको जिउँदै चिरफार गरेर हेर्नुलाई, चिरफार गरेर मासुको टुक्रो निकालेर जाँच्नुलाई बायोप्सी भनिन्छ। उनीमाथि अटोप्सी गरे। अटोप्सी गर्दा एउटा गजबको समाचार निस्क्यो कि उनलाई म्यालिग्नेन्ट क्यान्सर भएको थियो, तर मर्यो। रोग थिएन मर्ने खालको, ट्युमर बढेकै थियो तर मर्ने खालको ट्युमर थिएन, तर मर्छ बिरामी। केले मार्यो? That is nocebo effect भनिन्छ। प्लेसिबो इफेक्टको उल्टो, यो पनि मेडिकल टर्म नै हो, नोसिबो इफेक्ट। यानि तपाईँको मनले जो नेगेटिभ विचारलाई स्वीकार गर्छ, नेगेटिभ विचारलाई मान्छ, त्यो नेगेटिभ विचारले नेगेटिभ रियालिटी क्रिएट गर्छ, त्यसलाई नोसिबो इफेक्ट भन्छ। अब एकचोटि विचार गर्नुहोस् त, हामी सानो बेला चाहिँ बहुत खुसी मान्छे, बहुत खेल्ने मान्छे, बहुत नाच्ने मान्छे, बहुत गाउने मान्छे, बहुत ह्याप्पी मान्छे नि। गोजीमा सुक्कु नभएको बेलामा हामी खुसी थियौँ। आज हामीसँग ब्याङ्क ब्यालेन्स छ, घर छ, गाडी होला कति, तर मान्छे डिप्रेसनको शिकार भइरहेको हुन्छ कति। सबै छ अहिले उसँग, बाउ मरिसकेको छ, बाउको सम्पत्ति पनि उनकै नाउँमा छ, तर उसलाई एङ्जाइटी छ। सानो बेला उसँग केही थिएन, एङ्जाइटी पनि थिएन। आज उसँग सबै छ, एङ्जाइटी छ, स्ट्रेस छ, तनाव छ। सानो बेला त्यो पनि थिएन। कहाँबाट आउँछ यो एङ्जाइटी, यो डिप्रेसन, यो stress? You made it. Your brain, 10 Arab डलरवाला brain, यस्तो मेसिन यो, यसले भने भने चिज बनाइदिन्छ यसरी, किनकि यति महँगो मेसिन छ। त्यो ब्रेनले भने भने बनाउने सिस्टमलाई नै नेगेटिभ बनायो भने त्यसलाई नोसिबो भनिन्छ, पोजिटिभ बनायो भने त्यसलाई placebo. Your brain is the creator. जो डिस्पेन्जाको किताब यो प्लेसिबोमा उल्लेखित यो प्रसङ्ग कि क्यान्सर नभएको मान्छे 3 महिनामा मर्यो। 3 महिनामा कसले मार्यो उसलाई त भन्नाले डक्टरले उसलाई विचार दियो, तपाईँलाई क्यान्सर भयो, 3 महिना मात्रै बाँचिन्छ। यो विचार उसले स्वीकार गर्यो। डक्टरले भन्दैमा मर्नुपर्छ भन्ने छैन, तपाईँको मस्तिष्कले स्वीकार गरेन भने, तपाईँको यो 10 अरब डलरको दिमागले स्वीकार गरेन भने मर्नुपर्ने हुँदैन, तर स्वीकार गरिदिन्छ। बाउ ठिक छैन, आमा ठिक छैन, भाइ ठिक छैन, दुनियाँ ठिक छैन, कतिवटा प्लेसिबो नोसिबो इफेक्ट चल्छ नि दिनभरिमा। मेरो भविष्य ठिक छैन, जोइ ठिक छैन, पोइ ठिक छैन, कोही ठिक छैन। These all are के इफेक्ट रे? Nocebo effect. यो त विचार त नेगेटिभ भयो, तर यसले प्रभाव चाहिँ नोसिबो इफेक्ट ल्याउँछ, जसले त्यो हाँस्दा खेल्दा जिन्दगीलाई ध्वस्त बनाइदिन्छ। Can imagine it? अब यसको उल्टो जो डिस्पेन्जालाई नै हेर्नुहोस्, आज ऊ दुनियाँले चिन्ने पात्र बनेको छ, उनी लेखक बनेका छन्, फेमस बनेका छन् एउटा एक्सिडेन्टली। त्यो एक्सिडेन्ट नभएको भए उनी यति फेमस चाहिँ हुँदैन थिए, उनलाई यसरी चिन्दैन थिए मान्छेले। तर एक्सिडेन्ट त धेरै मान्छे भइरहेको हुन्छ, कोही कसैलाई चिनिँदैन, एक्सिडेन्टले होइन। एक्सिडेन्ट पछि तपाईँको यो 10 अरबको ब्रेनले के भन्छ? It depends upon it. Accident त सबैलाई भएको हुन्छ, बाउ त सबैको मरेको हुन्छ, आमा त सबैको मरेका हुन्छन्, तर त्यही मरेर या बिरामी परेर कोही मान्छे महान बनिदिन्छन्, कोही मान्छे बर्बाद भइदिन्छन्। कसले गर्छ? यही दिमागले। किनकि यहाँ केमिकल छ, इलेक्ट्रिसिटी छ, बायोइलेक्ट्रिसिटी छ, बायोकेमिकल छ। यो केमिकल र इलेक्ट्रिसिटी ट्याक्क जोड्यो भने रियालिटी यसरी निर्माण गर्छ। याद राख्नुहोस्, बायोइलेक्ट्रिसिटी एन्ड बायोकेमिकल। चस्स सम्झाइदिउँ तपाईँलाई, एउटा सामान्य मान्छे कसरी महान बन्छ भन्ने एउटा चस्स सम्झाउने मात्रै गजबको कुरा छ। सामान्य मान्छे साइकल हराउँछ एउटा केटाको, अनि पुलिस कहाँ रिपोर्ट गर्न जान्छ, सर मेरो साइकल हरायो, रिपोर्ट लेखाउन जान्छ। अनि पुलिसले त्यो केटालाई हेर्छ तलदेखि माथि, सानसानै केटा, बाबु तिम्रो साइकल हरायो हरायो, यो पाइन्छ पाइँदैन थाहा छैन हराइसकेपछि, तर तिम्रो साइकल अब फ्युचरमा साइकल मात्र होइन केही पनि कुरा नहराउने तरिकामा सिकाउन सक्छु तिमीलाई भन्छ त्यो केटालाई। हस् हस् यही सिक्छु म। के सिक्ने त मैले? त्यही होइन, बक्सिङ सिक। यदि तिमीले बक्सिङ सिक्यौ भने कसैले पनि तिम्रो साइकल चोर्न सक्दैन, साइकल के केही पनि चोर्न सक्दैन, किनकि बक्सरको चाहिँ चोर्यो भने, फेला पार्यो भने ज्यान जान्छ, हड्डी पसली हुन्छ, डराएर पनि मान्छेले चोरी गर्न सक्दैन तिम्रो माल। के गरौँ, साइकल खोजौँ कि बक्सिङ सिकौँ? चोइस is yours भन्दा केटालाई के लाग्यो, बक्सिङ सिक्नु राम्रो। उसको दिमागले के भन्यो, यो 10 खर्बे दिमागले बक्सिङ सिक्ने। त्यो साइकल हराएको केटा, साइकल हराएर रिपोर्ट गर्न गएको केटा आजको मितिमा उनीलाई संसारले चिन्छन्, उनी वर्ल्ड फेमस भए, नेपाली पैसा त अरबौँ कमायो होला उनले। उनको नाम हो मोहम्मद अली, क्यासियस क्ले। मोहम्मद अली सुन्नुभयो होला होइन, वर्ल्ड फेमस बक्सर। अब कसरी ऊ बक्सर भयो त भन्नाले साइकल हराएको। साइकल त सबैको हराउँछ, सबैको भन्ने धेरैको हराउँछ, हराउँदैमा हुने होइन। त्यो हराइसकेपछि जुन पीडा हुन्छ, दर्द हुन्छ, त्यसपछि तपाईँको मस्तिष्कलाई तपाईँले पोजिटिभ इन्फर्मेसन दिनुहुन्छ कि नेगेटिभ दिनुहुन्छ, त्यसले तपाईँको भविष्य निर्धारण गर्ने हो। यो साइकलको कुरा मात्र होइन, लोग्नेले पिटिसकेपछि तपाईँले आफ्नो मस्तिष्कलाई पोजिटिभ इन्फर्मेसन दिनुहुन्छ कि नेगेटिभ, त्यसले तपाईँको भविष्य निर्धारण गर्छ। स्वास्नीले छोडेर गइसकेपछि तपाईँले आफ्नो मस्तिष्कलाई पोजिटिभ इन्फर्मेसन दिनुहुन्छ कि नेगेटिभ इन्फर्मेसन दिनुहुन्छ, त्यसले निर्धारण गर्छ। अब यो अलिक ठुल्ठुलो कुरा भयो, सानै कुरा गरौँ। तपाईँलाई दुःख पर्दा, पीडा परिसकेपछि तपाईँले चाहिँ आफ्नो मस्तिष्कलाई पोजिटिभ कुरा गर्नुहुन्छ कि साउती चाहिँ नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ, त्यसले तपाईँको भविष्य निर्धारित गर्छ। तर अक्सर मान्छेको के हुन्छ, हरेकपल्ट दिमागमा नेगेटिभ इन्फर्मेसन गइरहेको हुन्छ, किनकि कसैले पिट्छ, कसैले ठग्छ, कसैले लुट्छ, त्यसपछि तुरन्तै उसले नेगेटिभ इन्फर्मेसन चाहिँ निर्माण गर्छ, त्यसले नोसिबो इफेक्ट चाहिँ ल्याइरहेको हुन्छ। त्यसैको परिणाम यो रोग, यो शोक, यो पीडा, यो दर्द, यो कमजोरी, यो सारा कुरा you created it because you do have है बिलियन डलर वर्थ ब्रेन। तपाईँसँग गजबको मेसिन छ। This machine creates the reality, nocebo or placebo. अब त्यो मोहम्मद अली केटा, उसको कुरा गर्दै थिएँ होइन मैले, हो उसैको कुरा। अनि मोहम्मद अलीको जस्तै ब्रेन त हामी सबैको त्यही हो, मात्रै हाम्रो साइकल हराएन कि के कसो, हराइसकेपछि पनि नेगेटिभ विचार गयो कि कसो, त्यति मात्रै। हरायो त के के हरायो नि अहिलेसम्म। कसैको इज्जत हराएको हुन्छ, कसैको स्वास्नी हराएको हुन्छ, कसैको छोराछोरी हराएको हुन्छ, कसैको धन हराएको हुन्छ। तर हराइसकेपछि म इन्फर्मेसन के दिन्छु, नेगेटिभ दिन्छु कि पोजिटिभ दिन्छु, त्यसले मेरो जिन्दगी निर्धारित गर्छ। लोग्नेले पिट्यो होइन तपाईँलाई, स्वास्नीले चाहिँ झपारी होइन तपाईँलाई, छोराछोरीले धोका दियो होइन तपाईँलाई, सबैलाई दिन्छ प्रकारान्तरमा। नेगेटिभ कसैले दिँदैमा तपाईँ बर्बाद हुने होइन, पोजिटिभ दिँदैमा तपाईँ आबाद हुने पनि होइन। तपाईँले कसरी लिनुहुन्छ त्यसमा निर्भर हुन्छ। It depends upon how you filter it, कसरी तपाईँले फिल्टर गर्नुहुन्छ। अनि मान्छे अहिले हामी कुरा गरिरहेको प्रसङ्गवश मोहम्मद अलीको कुरा गरेँ, अनि मान्छेले पिक पर्फर्मेन्स गर्छन् नि, त्यो त ओलम्पिकमा खेल्ने खेलाडी बक्सिन हान्दाखेरि ढाक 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 मिलाएर ढाक टाइममा टाइमिङ मिलाएर, कसले त्यसरी चाहिँ टाइमिङ मिलाएर चाहिँ हान्न सक्छ त भन्नाले जसको ब्रेनमा, मस्तिष्कमा यो 10 अर्ब डलर पर्ने ब्रेनमा इलेक्ट्रिसिटी छ, बायोइलेक्ट्रिसिटी, गामा इलेक्ट्रिसिटी चल्छ नि, अल्फा बिटा थेटा डेल्टा र गामा। त्यो गामा फ्रिक्वेन्सी चलिरहेको बेला you are Superman. त्यो बेला गामा चलिरहेको बेला, गामा त हामी सबैको पनि चल्न सक्छ, तर हामीलाई ब्रेन के चलिरहेको हुन्छ, हाई बिटा। हाई बिटा भनेको नेगेटिभ विचार आउने, नेगेटिभ कुरा आउने, त्यो हाई बिटामा हाम्रो चलिरहेको हुन्छ। अनि नेगेटिभ विचारले नेगेटिभ केमिकललाई रिलिज गरिदिन्छ, हामीलाई बर्बाद पारिदिन्छ। Can imagine? हामी सबैको दिमागमा गामा लेभल चाहिँ आउने सम्भावना हुन्छ, तर दुर्भाग्य हामी त्यहाँ पुग्दै पुग्दैनौँ। हामी सबैको मस्तिष्कमा सयौँ सयौँ किसिमका केमिकलहरू छन्। कुनै केमिकलले तपाईँलाई क्यान्सरको पेसेन्ट बनाइदिन्छ, हार्टको पेसेन्ट बनाइदिन्छ, या चाहिँ ब्लड प्रेसरको पेसेन्ट बनाइदिन्छ। कुनै केमिकलले तपाईँलाई आनन्द दिन्छ, प्रेम दिन्छ, शान्ति दिन्छ, मुक्ति दिन्छ, ज्ञान दिन्छ, भक्ति दिन्छ, सबै दिन्छ। त्यो पनि केमिकल हो, राइट? किनकि तपाईँको ब्रेन 10 खर्ब डलरको ब्रेन छ। It can create whatever you want. त्यसैले मोहम्मद अली जस्तै हामी पनि जीवनमा के के हराएका, सुख हराएका, शान्ति हराएका, आनन्द हराएका, क्ल्यारिटी हराएका, शान्ति हराएका मान्छे त हौँ प्रायः जसो। त्यो हराएको राम्रो हो, किनकि हराएपछि पीडा हुन्छ, त्यो पीडापछि मैले इन्फर्मेसन त दिन्छु, त्यो पोजिटिभ दिएको भए। अब कन्क्लुजन ड्र गरौँ। दाइलाई, भाइलाई, आमालाई, बाउलाई कसैको मुख ताक्नु पर्दैन, लोग्नेको, स्वास्नीको, छोराको, छोरीको, इभन भगवानको, गुरुको, कसैको पनि आफ्नै मुख ताक्नु। तपाईँसँगै छ क्या 10 खरब, यो बिर्सिएपछि अरूको अनुहार हेर्नु पर्ने, उसले मलाई केही गर्ने हो कि, यसले पो गर्ने हो कि केही सहयोग, दाइले अलि गरिदिए हुन्थ्यो मद्दत, अलि गुरुले अलिकति राम्रो सहयोग गरिदिए हुन्थ्यो, अथवा चाहिँ भगवान्ले अलिकति वरदान दिए हुन्थ्यो। जे दिनु छ जन्मैले दिइसक्यो 10 खरब, त्यो पहिल्यै आइसक्यो। त्यो आएको चिजलाई प्रयोग गर्न मात्रै नजानेको। त्यसकारण जाँदा जाँदै यो दुई कुरालाई गाँठो कस्नुहोस्, एउटा भिजुअलाइजेसन, अर्को अटो सजेसन। जब पीडा पर्छ, दर्द पर्छ, समस्या पर्छ, यसले मृत्युको मुखबाट पनि तपाईँलाई निकालेर ल्याउन सक्छ बाहिर। अरू त कुरै छोडौँ, यति भन्दा पनि तपाईँले बुझ्नु भएन भने अर्को जन्मको तयारी गर्नुहोस्, यो जन्म सक्यो। Thank you.